भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला। साथै सब्सक्राइब नगर्नुहुने सम्पूर्णले प्लिज सब्सक्राइब गरिदिनु होला। माथि माथि उडिरहेको धुवालाई टोलाएर नारायण काका भावविह्वल हुँदै एक तमासले हेरिरहेका थिए। बिस्तारै बिस्तारै धुवाँ बादलको घुम्टोभित्र पसी अदृश्य हुँदै थियो, तर उनका आँखाले त्यसलाई पछ्याउन छाडेका थिएनन्। धुवाँसँगै उड्न चाहन्थ्यो उनको मन। काकाको लागि खास थियो त्यो धुवाँरूपी बिम्ब, न कि कुनै चिम्नीको भट्टीबाट निस्किएर पर्यावरणलाई प्रदूषित बनाउँदै आकाशमा उडिरहेको फगत सेतो सर्को। यात्रारूपी अनमोल जीवनको उकाली ओह्रालीमा नारायण काकासँग पाइलामा पाइला मिलाउँदै सहयात्री बनेर हिँडेकी उनको अर्धाङ्गिनी लक्ष्मीको पशुपति आर्यघाटमा अन्तिम दाह संस्कार भइरहेको थियो। लक्ष्मी काकी चितामा जल्दै धुवाँ बनी बिदा लिइरहेकी थिइन् यस धरतीबाट। केही बेरमै लक्ष्मी काकीको देह जलेर खरानी भइसकेको थियो, तर चिताको केही पर बसेर आकाशमा धुवाँ पछ्याइरहेका नारायण काकाको जलेको मन निभ्ने कुनै सम्भावना थिएन। सधैँ स्वस्थ र हँसिलो मुद्रामा देखिने लक्ष्मी काकीलाई 6 महिना अघि मात्र क्यान्सर भएको पत्ता लागेको थियो। नारायण काकाले लक्ष्मीलाई बचाउन हरसम्भव प्रयास गरेका थिए। जडीबुटी, औषध उपचार, धामी झाँक्री, भाकल, पूजापाठ आदि इत्यादि। तर अफसोस, लक्ष्मी काकीको आयुलाई उनको कुनै प्रयत्नले पनि लम्ब्याउन सकेन। जुन दिन लक्ष्मी काकीलाई दुलही बनाएर नारायण काकाले भित्र्याएको थिए, 50 वर्षपछि त्यही दिन उनले देहत्याग गरिन्। कत्रो अनर्थ! आधा शताब्दीसम्म विशेष रहँदै आएको वैवाहिक वर्षगाँठको दिन उनको लागि एकाएक कालो दिनमा परिणत भएको थियो। यसपालि वैवाहिक वर्षगाँठको दिन उल्लास होइन, आँधीबेरी बनेर आयो नारायण काकाको जीवनमा। लक्ष्मी काकी पत्नी बनेर घर भित्रिए यता विवाहको दिनमा नारायण काका र लक्ष्मी काकी पशुपतिनाथमा मन्दिरमा जान्थे। चारै ढोका खोल्ने समयसम्म पर्खेर बस्थे। सबै ढोकाहरूबाट एकसाथ भगवानको दर्शन गर्थे। हुन त अरू बेला पनि समय समयमा पशुपतिनाथको मन्दिर गइरहेको हुन्थे, तर विवाह गरेको दिन अनिवार्य गरेका थिए पशुपतिनाथको दर्शन। भक्ति सङ्गीतसहित सन्ध्या आरतीको चलन सुरु गरेपछि पति पत्नीको नामबाट पशुपतिमा आरती गराउन थालेका थिए दुवैजनाले। वृद्ध आश्रममा गएर गन्छे अनुसारको दान पनि गर्थे त्यस दिन। तर नियतिले यस वर्ष त्यो दुःखद अध्यायको दुःखद अन्त्य गरिदिएको थियो। नारायण काका र लक्ष्मी काकीको प्रेमिल परम्पराको क्रमभङ्ग भयो काकीको देहावसानपछि। यति चाँडै परलोक रोज्छिन् भन्ने काकाले कल्पनासम्म गरेको थिएनन्। मृत्यु अवश्य भावी हुन्छ, यो परम सत्य हो भन्ने जान्दा जान्दै पनि नारायण काकालाई आफ्नो पत्नीको मृत्यु सहन साह्रै कठिन भइरहेको थियो। दाह संस्कार सकिएसँगै घाटबाट फर्किनु अघि नारायण काकाले मन्दिरतिर फर्किएर भगवान पशुपतिनाथलाई प्रश्न गरेका थिए, हे भगवान, मभन्दा झन्डै 10 वर्ष कम उमेरकी लक्ष्मीको मृत्यु मभन्दा अघि किन? मैले के त्यस्तो अपराध गरेको थिएँ र मलाई यत्रो सजाय? त्यसपछि काकाले आँसु पुस्दै मनमा नै अनेक थरी फतफताए। नारायण काका र लक्ष्मी काकीको प्रेम सबैको मनमा बस्ने खालके थियो। लक्ष्मी काकी माइत जाँदा पनि धेरै दिन बस्नै सक्दिनथिन्। उनलाई काकाको अत्यास लागिरहन्थ्यो। यता नारायण काकालाई पनि दिनभरि बाडुली लागिरहन्थ्यो। काकीले सम्झिएर होला सायद। लक्ष्मी काकी माइतबाट फर्कने दिन बिहानै सैलुनमा गएर दारी काट्ने र सेतै फुलेका केशहरूमा कालो रङ चढाउँथे उनी। अनि 1-2 घन्टा अघि नै बस बिसौनीमा पुगेका हुन्थे। बस बिसौनीमा कोही चिनेको देखे भने नसोधे पनि पत्नीलाई लिन बसेको भनेर हँसिलो मुद्रामा सुनाउने गर्थे उनी। ढुकुरको जोडी जस्तै थियो नारायण काका र लक्ष्मी काकीको जोडी। उनीहरूको झगडा कहिले गाउँलेले देखेनन्। दोस्रो विवाहको प्रसङ्ग कोट्याउँदा लक्ष्मी काकीसँग झर्किएका थिए नारायण काका। जिन्दगीभरमा जम्मा जम्मी एकपल्ट। करिब 8-10 वर्ष अघि वैशाखको घाममा घरबारीमा मकै गोड्ने क्रममा उनीहरूबीच आपसमा कुराकानी हुँदा को अघि मरिन्छ भन्ने विषयमा प्रसङ्गवश चलेको थियो। मै अघि मर्छु, काकीले हत्तपत्त भनेकी थिइन्। के को आधारमा तिमी मभन्दा पहिला मर्छौ र? म त तिमीभन्दा एक दशक नै जेठो छु। उमेरका हिसाबले म अघि मर्ने निश्चित छ। काकाले पत्नीको कुरा खारेज गर्दै ज्येष्ठताको प्रमाण पेश गरेका थिए। काकीले त्यसलाई हाँस्दै अस्वीकार गर्दै भनेकी थिइन्, भाग्य र उमेरमा भाग्य नै बलियो हुन्छ बुढा।
म उमेरले हजुरभन्दा सानो भए पनि भाग्यमानी छु। भाग्यमानी पत्नी सौभाग्यवती हुन्छिन्, उनको सिउँदोको सिन्दुर कहिले पुछिँदैन भन्छन्। यस हिसाबले त तिम्रो कुरा ठिकै हो, तर त्यस्तो अवस्था केही गरी आइलागे म चाहिँ कसरी एकाङ्गी जिन्दगी बाँच्न सकुला र बुढेसकालमा? काकाले अनुहार मलिनो बनाउँदै लक्ष्मी काकीलाई प्रश्न गरेका थिए। अर्को विवाह मात्र भन्न के भ्याएकी थिइन् लक्ष्मी काकीले ठट्टाको शैलीमा। काका त उधुम रिसाए। उनले भने, भो अब एक शब्द पनि नबोल, चुप लाग तिमी। लक्ष्मी काकीलाई काकाले बोल्नै दिएनन्। भने, हँसी मजाकमा पनि यस्तो कुरा मसँग नगर, म कदापि यो सुन्न चाहन्न। सात जुनी सँगै बिताउँला भनेर बाचा गर्दै अग्नि देवतालाई तिमीसँग सातै फेरो लगाएको कुरालाई मैले जीवनको आदर्श बनाएको छु। जीवन पर्यन्त यसलाई सिरोपर गर्नेछु। केही क्षणपछि अलि नरम स्वरमा नारायण काकाले पशुपतिनाथलाई पुकार्दै याचना गरेका थिए, हे देवादेव, बरु सँगै मर्न पाइयोस्, त्यस्तो दिन चाहिँ आउँदै नआओस्। तर काकाले जे नहोस् भन्ने चाहना थिए, त्यही वज्रपात पर्यो यति बेला। प्रारम्भमा उनले पत्नी वियोग भोग्नुपर्ने नै रहेछ। स्वर्गीय पत्नीकै यादमा दिनहरू काट्ने गर्दथे काका। काकी बिते यता उनलाई एक दिन पनि एक वर्ष झैँ लामो लाग्थ्यो। त्यस्तैमा एक दिन मध्यराततिर नारायण काका गाउँको चौतारीमा टोलाएर बसिरहेको बेला सपनदा आइपुग्यो। गाउँले भति सपनदा काकालाई निकै आदर गर्थ्यो अनि काका पनि उनलाई औधी माया गर्थे। दुई बीच भलाकुसारी हुँदै गर्दा काकाले पत्नी वियोगको प्रसङ्ग कोट्याउन थालिहाले। हुन पनि लक्ष्मी काकीको मृत्युपछि नारायण काकाको मुखमा पत्नीको कुरा मात्र झुन्डिरहेको थियो। कुराकानी अघि बढ्दै जाँदा काकाको आँखाबाट आँसुका बलिद्र धारा बग्न थाले। पति पत्नी एकअर्काका लागि नै जन्मेका हुँदो रहेछन्। झन् पतिका लागि पत्नीभन्दा असल साथी यस धरतीमा कोही हुन सक्दैन बाबु। काकाले आफ्नो बिलौना कहल गर्न थाले। लक्ष्मी बितेर गएपछि मेरो मन स्थिर नै छैन बाबु। जतिखेर पनि उनलाई नै झलझल्ती सम्झिरहेको हुन्छु। यस्तो चाहना हुन्छ कि छिट्टै आफू पनि परलोक पुगौँ। यति भनेपछि उनले आँसु पुछे। सपनदले टोलाएर नारायण काकालाई हेरी मात्र रह्यो। नारायण काकाका आँसु मिश्रित शब्दहरूबाट सपनदले यस्तो महसुस गरिरहेको थियो कि छोरा बुहारी, छोरी ज्वाइँ, नाति नातिना सबैले विशेष हेरचाह, आदर र प्रेम दर्शाए पनि ती सबै कुराहरूले नारायण काकाको लागि पत्नीको रिक्ततालाई पुरा गर्न सकेको थिएन। सपनदको मुखबाट कुनै शब्द निस्किन सकिरहेको थिएनन्। तर अनुहारको भावभङ्गीले जिन्दगानी कर्कलाको पानी भन्दै काकाका दुवै हत्केला प्रेमपूर्वक मुसारिरह्यो। अलि बेरसम्मै नारायण काकाले लक्ष्मी काकीका कैयौँ प्रसङ्ग कहिरहे। कुराकानी गर्दै जाँदा अबेला भइसकेको थियो, तर समयले नेटो काटेको दुवैले पत्तो पाएनन्। साँझ पर्न लाग्दा रुखहरूमा बास बस्ने चराको चिरबिर आवाजले उनीहरूलाई झस्कायो। अबेला भइसकेको फेरि भेट्ने भन्दै छुट्टिएर आफआफ्नो घरतिर लागे। सपना त चौतारीबाट भौतिक रूपमा नारायण काकासँग छुट्टियो, तर भावनात्मक रूपमा ऊ नारायण काकासँग छुटिरहेको थिएन। नारायण काकाको प्रेम र बिछोडको पीडाले भरिएको जीवनगाथाले उसलाई रातभर नै बेचैन बनाइरह्यो। काकाको व्यथाभित्र उनले प्रेमको गहिरो महासागर देख्यो अनि त्यही महासागरलाई नै रित्याउने गरी आएको भयङ्कर तुफान रूपी पीडा पनि महसुस गर्यो। कुनै प्रख्यात साहित्यकारले भनेझैँ प्रेम शरीर होइन, आत्माको अभिव्यक्ति हो, दुई आत्माको मिलन हो भन्ने चरितार्थ वयोवृद्ध नारायण काकाको जीवनकथामा हुबहु पाएको थियो उसले। उसलाई त्यति बेला एउटा प्रश्नले मनमा डेरा जमाउन थाल्यो। नारायण काकाको उमेरका जोडीको शिक्षाप्रद प्रेमकथा हाम्रो समाजमा गुमनाम किन छ होला? हुन पनि उसले आजसम्म जति पनि दुनियाँभरका चर्चित प्रेम र बिछोडका कथा व्यथा पढेको थियो, सुनेको थियो, त्यो यौवन अवस्था र वयस्क उमेरको सेरोफेरोमा घुमेको पाएको थियो। चाहे त्यो मुना मदनको होस् या लैना मजनुको, सलिम अनारकलीको होस् या रोमियो जुलियटको अमर कथा। प्रेममा आधारित संयोगान्त वियोगान्त सबै प्रकृतिका प्रायजसो उपन्यास, नाटक, चलचित्रहरू पनि त्यही उमेरको सेरोफेरोमा लेखिएको बनाइएको उसले पाएको थियो। उसलाई पनि प्रेम वयस्क उमेर सापेक्षित भावनात्मक अभिव्यक्ति हो जस्तो भान भएको थियो। तर नारायण काका र लक्ष्मी काकी बीचको प्रेमकथाले उसलाई प्रेमको फराकिलो क्षितिजबारे उजागर गरायो। तत्कालै सपनन्दले निर्क्योल गर्यो। विवाहमा लगाएको मेहेन्दीको रङ नसुक्दै सम्बन्ध विच्छेद गर्ने प्रवृत्ति बढ्दै गएको हाम्रो समाजमा एउटा गहकिलो सन्देश दिने वयोवृद्ध नारायण काकाको अनमोल प्रेम कथा लेख्ने। जसै जसै उसले अक्षर कोर्दै जान्थ्यो, अक्षरहरू प्रेमपूर्वक एकापस आफै गाँसिँदै बुनिँदै शब्द शब्द बनेर नारायण काका र लक्ष्मी काकीको प्रेम कथा पस्किरहेका थिए। एउटै बसाइमा उसले कथा लेखी टुङ्ग्यायो। अन्त्यमा आदर्श प्रेमका प्रतीक नारायण काका र उनकी स्वर्गीय जीवन सङ्गिनी लक्ष्मीप्रति समर्पित गर्दै कथाको बिट मार्यो।